प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस एमालेप्रति आक्रोश व्यक्त गरेपछि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री दाहाल धेरै पीडामा रहेको भन्दै धेरै टिप्पणी नगर्ने व्यङ्ग्य गरे। उनले दाहाल प्रतिपक्षी दलको नेता बन्न उपयुक्त पात्र भएको टिप्पणी पनि गरे। दाहालमा पद गुम्न लाग्दाको पीडा र आक्रोश भएकाले आफूहरूले कुनै वाद प्रतिवाद नगर्ने भन्दै उनले व्यङ्ग्य गरे। लेखकले संविधान संशोधनको कुरा उठाउनु कुनै गलत नभएको भन्दै संविधानको रक्षा गर्न प्रतिबद्ध रहेको पनि बताए।
संविधान भनेको कुनै निर्जीव वस्तु होइन, जड दस्तावेज होइन। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो। र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसमा हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन्, के कमजोर पक्ष देखिएका छन्, जटिलताहरू के छन्, यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने, यसको संशोधन गर्ने भनेको।
नेकपा एमालेका सांसद योगेश भट्टराईले जात जातिको नाममा आगो बाल्ने दुष्प्रयत्न नगर्न प्रधानमन्त्री दाहाललाई चेतावनी दिए। संविधान संशोधन अग्रगमनका लागि गर्न लागेको भन्दै उनले पश्चगमनका लागि संविधान संशोधन नगर्ने स्पष्ट पारे।
कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन, कहाँ जानुहुन्छ?
त्यसपछि बोलेका माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भुटानी शरणार्थी प्रकरणमा फरारहरू पक्राउ पर्न थालेपछि काङ्ग्रेस एमाले सहकार्यमा जुटेको आरोप लगाए। ललिता निवास, सुन तस्करी, भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू पक्राउ पर्न थालेपछि काङ्ग्रेस एमाले आफ्नाहरूलाई बचाउन नयाँ सत्ता सहकार्यको हात अघि बढाएको उनको दाबी छ।
भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस एमाले बीच भएको सहमति संविधान जोगाउन नभएको दावी गरे। लामिछानेले रातिमा भएको सहमति शङ्कास्पद भएको पनि बताए। उनले बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको दावी पनि गरे।
बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ।
तर राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जात जातिलाई भड्काएर आफ्नो राजनीतिक रोटी सेक्न काम नगर्न चेतावनी दिए। उनले भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेकै कारण सरकार ढलेको दाबीमा पनि प्रतिवाद गरे। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले विश्वास र अविश्वासको प्रक्रियाबाट राजनीति अघि बढिरहेको टिप्पणी गरे। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनापछि परिस्थिति प्रधानमन्त्री दाहालको लागि अनुकूल हुने भन्दै काङ्ग्रेससँगको सम्बन्धलाई सन्तुलनमा राख्न आग्रह गरे। जनमत पार्टीका सांसद अब्दुल खानले वर्तमान सरकारले मुलुकलाई निकास दिने गरी शल्यक्रिया गर्न नसक्ने भएकाले दुई ठूला दलको सहकार्य गरेर अघि बढ्ने निर्णयको पक्षमा उभिनु परेको स्पष्ट पारे।